दर्शक महानुभावहरू, चियागफमा हामी एकजना अतिथिसँग उहाँहरूकै अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने गर्छौँ। आज मेरो साथमा न त साङ्गीतिक क्षेत्रका एकजना अतिथि हुनुहुन्छ, न त कुनै सङ्गीतसँग सम्बन्धित अथवा भनौँ अन्य पेसासँग सम्बन्धित पनि हुनुहुन्न। आज मेरो साथमा हुनुहुन्छ राजनीतिज्ञ हुनुहुन्छ अथवा राजनीतिसँग नजिकको सम्बन्ध राख्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम भनिसकेपछि अवश्य त यहाँहरूले उहाँलाई त पक्कै पनि चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ संविधान सभाका सदस्य, सभासद सँगै वाइसिएलका उपत्यका इन्चार्ज सागर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
यहाँलाई चियागफमा हार्दिक स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
पछिल्लो समयमा दुईवटा विषयमा अलि बढी केन्द्रित भइरहेका छौँ। एउटा अहिले सदन अवरुद्ध छ, चलिरहेको छैन। नेपाली जनसमुदायले छिटोभन्दा छिटो सदन खोल्ने र नेपालको राजनीतिक निकास भएको देख्न पाउने एउटा चाहना राखिरहेका छन्।
सदन अवरुद्ध हुनुको कारण?
सदन अवरुद्ध हुनको कारण मुख्य गरेर राष्ट्रपतिको असंवैधानिक कदम र त्यो असंवैधानिक कदमलाई कङ्ग्रेस र एमाले पार्टीले समर्थन गरेको कारण।
यहाँहरूले नै सदन अवरुद्ध गर्दै आइरहनु भएको छ।
होइन, हामीले गरेका होइनौँ। हामीले एउटा सङ्कल्प प्रस्ताव पेश गरेका छौँ। त्यो सङ्कल्प प्रस्तावको बारेमा सदनमा छलफल गर्न दिन बित्तिकै सदन खुल्छ। अहिले कङ्ग्रेस र एमाले सङ्कल्प प्रस्तावमाथि छलफल गर्न नदिएर बन्द गरिराख्नु भएको छ। एउटा त्यतातिर छलफलको विषयमा लगाइरहेका छौँ। अर्कोतिर म यसै उपत्यकाको वाइसिएल इन्चार्ज भएको हुँदाखेरि अब यहाँको सङ्गठनलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा केन्द्रित भइरहेका छौँ।
हजुर, वाइसिएलकै कुराकानी गरौँ है। वाइसिएल गठन हुनुको पछाडि यसका उद्देश्य के हुन सक्छन्?
वाइसिएल गठनको प्रक्रिया खास गरेर यसको लक्ष्य भनेको मार्क्सवाद, लेनिनवाद र माओवाद विचारधारालाई आत्मसात गर्ने युवाहरूलाई सङ्गठनमा आबद्ध गर्दै राजनीतिक वैचारिक सँगसँगै सामाजिक परिवर्तनको काममा युवाहरूलाई लामबद्ध गराउने नै यसको मुख्य उद्देश्य हो।
सामाजिक परिवर्तन के गर्नुभयो त अहिलेसम्म?
युवाहरूले, नेपाली युवाहरूले पहिलो गरेर अहिलेसम्मका विकृति र विसङ्गतिहरूको अन्त्य गर्नका निमित्त निरन्तर सङ्घर्ष गरिराखेको छ। त्यसमा वाइसिएल पनि सहभागी भएको छ। तर अहिले भर्खरै जो हामीले केही राजनीतिक घटनाक्रमहरू हेरफेर हुँदै आए त्यसमा वाइसिएलको मुख्य भूमिका छ। जस्तो संविधान सभाको चुनावदेखि लिएर यहाँसम्म आउँदाखेरि वाइसिएलले आफ्नो ठाउँमा अहम भूमिका पुरा गर्यो। त्यति मात्रै होइन, जब वाइसिएलको गठन भयो, गठन हुने बित्तिकै यसले जो समाजमा देखा परेका विकृतिहरू, चोरी, डकैती, गुन्डागिर्दी, समाजका भ्रष्ट तस्कर समेतलाई यसले कारवाही गरेर सरकार समक्ष बुझाउने जो क्रियाकलाप गर्यो, त्यस्तै गरेर रक्तचन्दनका तस्करहरूलाई समातेर राज्यलाई सुम्पिदिने काम गर्यो। यस्ता प्रकारका धेरै कामहरू वाइसिएलले गर्दै आइरहेको छ।
वाइसिएलले धेरै सामाजिक परिवर्तन गर्यो, त्यो पनि सकारात्मक परिवर्तन, तपाईँ यो मान्नुहुन्छ है?
हजुर।
तर जति पनि जनताहरू हुनुहुन्छ, तर यो मान्नुहुन्न उहाँहरूले कि वाइसिएलले यस्ता सामाजिक नराम्रा कुरीतिहरूलाई अन्त्य गर्न लागि परेको छ भन्ने कुरामा उहाँ पूर्णतया विश्वस्त हुनुहुन्न जस्तो लाग्छ जनताहरू चाहिँ।
दुईटा पङ्क्ति छन्। समाजमा रहने पङ्क्तिलाई विभाजन गरेर हेर्ने हो भने दुईवटा पङ्क्तिमा हामीले विभाजन गरेर हेर्नुपर्छ। एउटा पङ्क्ति छ आफै तस्करी गर्ने, आफै भ्रष्टाचारी गर्ने, आफै विकृति र विसङ्गतिको नेतृत्व गर्ने। त्यो पङ्क्तिहरू हामीदेखि लाग्छ तपाईँले भने जस्तै हामीदेखि रिसाएको छ। तर सिङ्गो शक्ति के छ भने यो विकृतिबाट मुक्त हुन पाए हुन्थ्यो भन्ने जो आम जनसमुदाय, जो श्रमजीवी जनसमुदाय छ, त्यो श्रमजीवी जनसमुदाय हामीदेखि अत्यन्तै खुसी छ।
वाइसिएलमा जति पनि युवा पुस्ताहरू संलग्न हुनुहुन्छ, उहाँहरू सबैजना कुरीति र विकृति विसङ्गतिको विरुद्ध र सामाजिक न्यायकै लागि लडिरहनु भएको छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
पहिलो कुरा जो हामीले बुझ्ने के हो भने विचार ठिक भयो भने सबै कुरा ठिक हुन्छ। विचार ठिक भयो भने राज्य सत्ता प्राप्ति गर्न सकिन्छ, सेना प्राप्ति गर्न सकिन्छ, बन्दुक प्राप्ति गर्न सकिन्छ, सबै कुरा पाइन्छ। विचार बेठिक भयो भने भएका सबै कुरा गुम्छन् भने जस्तै हाम्रो सङ्गठनको विचार ठिक भएको हुँदाखेरि हाम्रो सङ्गठनमा आबद्ध भइसकेपछि ती साथीहरूलाई राजनीतिक प्रशिक्षण मार्फत हामीले परिवर्तनको संवाहकको रूपमा अगाडि बढाइरहेका छौँ।
समाजमा कति पनि यस्ता घटना घटेका छन् कि कसैलाई पिट्नु पर्यो भने, कसैलाई चुट्नु पर्यो भने वाइसिएललाई प्रयोग गर्ने, गलत प्रयोग पनि भइराखेको छ नि त पछिल्लो समयमा वाइसिएल।
अनि एउटा कुरा के म तपाईँहरूको यस शुभ सङ्गीत कार्यक्रम मार्फत आम जनसमुदायमा के अनुरोध गर्न चाहन्छु भने एका ठाउँहरूमा हाम्रो नाम मार्फत हाम्रो अन्जानमा केही मिस्टेकहरू भएका हुन सक्छन्, ती मिस्टेकहरूप्रति म चाहिँ क्षमा चाहन्छु। तर
तपाईँ मात्रै होइन, समस्त माओवादी पार्टीकै हरेक व्यक्तिलाई हेर्नुपर्दा क्षमा चाँडै माग्नुहुन्छ है तपाईँहरू हरेक काममा।
हामी एउटा कुरा के हो भने व्यक्तिगत स्वार्थका लागि केही पनि गरेका छैनौँ। हामीले जे जति गरेका छौँ राष्ट्र र नेपाली जनताको भलाइका निम्ति गरेका छौँ। भलाइका निम्ति गर्दा गर्दै पनि कोही मिस्टेक भएका छन् भने हाम्रो कुनै व्यक्तिगत इस्यु नभएको हुँदा हामी समाजका
कोही व्यक्तिलाई चुट्नु पिट्नु अनि व्यक्तिगत रूपमा उसले कमाएको सम्पत्ति माथि हस्तक्षेप गर्नु अथवा अवैध रूपमा चन्दा माग्नु, कसैलाई दुःख दिनु, यो कसरी सामाजिक न्याय हुन सक्छ तपाईँहरूको?
पहिलो कुरा के म आग्रह गर्न चाहन्छु भने नेपालको न्यायपालिका कस्तो छ, कार्यपालिका कस्तो छ, व्यवस्थापिका कस्तो छ, म थोरै उदाहरण मात्रै दिन चाहन्छु। एउटा सबभन्दा संसारमै सबभन्दा बढी भ्रष्टाचार हुने देश भनेको नेपाल हो। तर नेपालको सर्वोच्च अदालतले अहिलेसम्म एकजना मान्छेलाई पनि भ्रष्टाचार गरेको भनेर कैद गर्न सकेको छैन एउटा। त्यस्तै गरेर हाम्रो देशमा सबभन्दा बढी तस्करीहरू हुन्छ, ती तस्करीहरूलाई पनि हाम्रो देशका कानुनी राज्य जो भनिरहेका छौँ तिनले कसैलाई पनि डिफाइन दिन सकेको छैन, परिभाषित गर्न सकेको छैन। त्यस्तै गरेर अहिले सहर बजारमा हेर्ने हो भने, यहीँ उपत्यकामा हेर्ने हो भने तपाईँ बेलुका साँझ परिसकेपछि कुनै पनि चोकमा जान सक्ने स्थिति छैन। दिउँसै पनि यहाँ कुटपिट, चोरी डकैती कामहरू भइरहेका छन्। त्यस्ता प्रकारका अपराधलाई नियन्त्रण गर्ने को? राज्य जनताप्रति उत्तरदायी नभएको अवस्थामा हामी बाध्यात्मक अवस्थाबाट त्यतिखेर हामीले राज्यलाई सहयोग गर्न खोजेका हौँ। तर त्यो गर्दाखेरि केही राजनीतिक पार्टी र केही पार्टीका नेताहरूलाई असर पर्यो। असर पर्दाखेरि ती व्यक्तिहरूले, ती पार्टीहरूले के भने भने वाइसिएलले कानुन आफ्नो हातमा लियो भनेर ती अपराधीहरूको पक्षमा वकालत गरे र पछि लोक कालखण्ड हुँदै जाँदाखेरि हामीले ती काम कारबाहीलाई पनि वैधानिक ढङ्गले राज्यकै कानुनलाई पालना गर्दै कसरी अपराधीहरूलाई नियन्त्रणमा लिने, कसरी यहाँका विकृतिहरूलाई अन्त्य गर्ने भनेर लागिरहेका छौँ। र
के कमी भएको छ त उपत्यकामा? त्यस्तो लाग्दैन त हामीलाई यस्तो चोरी डकैतीमा अथवा लुटपाट आपराधिक गिरोहहरूमा केही कमी आएको छ, सुधार आएको छ जस्तो लाग्दैन त फेरि?
होइन हो, अहिले छैन। बिचमा जतिखेरसम्म हामीले अपरेसन सञ्चालन गऱ्यौँ, त्यो अपरेसन सञ्चालन गर्दाखेरि यही उपत्यकामा मेरै आफ्नो नेतृत्वमा 200 भन्दा बढी यहाँका आवारा गुन्डाहरू, यहाँका चाहिँ दादा भन्नेहरू, यहाँका डन भन्नेहरूलाई हामीले समातेर कारवाही गरेका थियौँ। त्यतिखेर वास्तवमा चाहिँ उपत्यकामा 12, 1, 2 बजे कुनै पनि महिला वा वृद्ध, कुनै बच्चा आरामपूर्वक राति पनि हिँडडुल गर्न सक्ने एउटा वातावरण सिर्जना भएको थियो। तर पछि राज्यको राजनीतिक परिवेश परिवर्तन हुँदै गयो र यसमा माओवादीको भूमिका भन्दा पनि हिजोका यथास्थिति सोच राख्ने राजनीतिक पार्टीको वर्चस्व वा हाबी हुँदै गयो र हामी बाध्यात्मक अवस्थामा ती अपरेसनहरू सञ्चालन गर्न सकेनौँ र अहिले हिजो जस्तो प्रकारको चाहिँ विकृति थियो, अहिले पनि त्यस्तै प्रकारको विकृति व्यापक छ।
तपाईँ अरूलाई सुरक्षा दिनको लागि, नेपाली जनताको सुरक्षाको लागि तपाईँहरू खट्नु भएको छ वाइसिएलहरू होइन, तर नाम नलिउँ, कति यस्ता व्यक्तिहरूको उदाहरण पनि हामीसँग छ कि तपाईँहरू वाइसिएलभित्रै र सङ्गठनभित्रै सङ्गठित भएका युवाबाट नै कुनै आपराधिक कार्य भएर अथवा अपहरणको आरोपमा उहाँहरू अझै पनि थुनामा हुनुहुन्छ।
हो, एउटा कुरा के सत्य हो भने जतिसुकै धान कुटे पनि, चामल निकाले पनि त्यो चामलभित्र केही बियाहरू अवश्य हुन्छन्। एउटा भनाइ छ, गहुँ पिस्दाखेरि नचाहँदा नचाहँदै घुन त्यसमा प्रवेश गरेको हुन्छ। त्यसै गरी सङ्गठनभित्र एकाध मान्छेहरू त्यस्ता प्रकारका प्रवृत्ति भएका, गलत सोच भएका मान्छेहरू रहँदा रहेछन् र ती मान्छेहरूलाई म के मात्रै तपाईँहरूको कार्यक्रम मार्फत अवगत गराउन चाहन्छु भने आपराधिक काममा सहभागी भएका कुनै पनि वाइसिएलका सदस्य वा कुनै पनि वाइसिएलका कार्यकर्ताहरूको पक्षमा हामी बोल्दैनौँ। ती व्यक्तिहरूलाई तुरुन्तै हिरासतमा लैजाने, राज्यको कानुन अनुसार कारवाही गर्न हामीले नै सहयोग गरिरहेका छौँ। यो गर्नु अरू कुनै सङ्गठनले गर्न सकेको छैन। त्यो सहयोग गर्ने भनेको त्यस्तो प्रकारको आफ्नो सङ्गठनभित्र रहेका खराब मान्छेलाई पनि कारवाही गर्ने प्रक्रिया र प्रचलनको सुरुवात गर्ने सङ्गठन भनेकै वाइसिएल मात्रै हो।
वाइसिएलमा सङ्गठित हुनको लागि अथवा आबद्ध हुनको लागि के हुनुपर्छ व्यक्तिमा?
पहिला वाइसिएलमा सङ्गठित हुनको निमित्त हामीले पहिलो कुरा विचारलाई आधार बनाएका छौँ। त्यो पहिलो कुरा प्रगतिशील विचार वा जनवादी विचार वा कम्युनिस्ट विचार र उसले बिस्तारै चाहिँ माओ विचारसम्म आत्मसात गरेको 40 वर्षभन्दा तलको युवालाई हामीले हाम्रो सङ्गठनमा आबद्ध गरेका छौँ।
तर पछिल्लो समयमा चाहिँ के देखिन्छ भने तपाईँहरूको सङ्गठनमा जति पनि आबद्ध हुनुभएका युवाहरू चाहिँ अलिकति कुलतमा लाग्नुभएको र जुन मारपिटमा अगाडि बढ्नुभएका युवाहरू चाहिँ बढी वाइसिएलमा हुनुहुन्छ भन्ने कुरा अगाडि आइरहेको छ।
एकपटक त्यस्तो थियो। एकपटक कस्तो भयो भने आजभन्दा सरदर 1.5 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि यो मुलुकमा सबैभन्दा ठुलो शक्ति वाइसिएल सङ्गठनमा देखा पर्यो। त्यो शक्तिका पछाडि लाग्ने हो भने केही अपराध गर्न पाइन्छ, केही आफूले गरेका आपराधिक कामहरू छिपाउन पाइन्छ, लुकाउन पाइन्छ भन्ने मनसायले केही त्यस्ता खराब प्रवृत्ति बोकेका, खराब विचार र बानी परेका युवाहरू पनि हाम्रो सङ्गठनको नजिक नजिक हुन खोजेको सत्य हो। तर हामीले तुरुन्तै फेरि पार्टीमा शुद्धिकरण, सङ्गठनमा शुद्धिकरण सञ्चालन गऱ्यौँ र त्यो शुद्धिकरणले विभिन्न किसिमका त्यस्ता प्रकारका गलत क्रियाकलापमा सहभागी हुने व्यक्तिहरूलाई, खराब बानी भएका युवाहरूलाई हाम्रो सङ्गठनबाट निष्कासन गरिसकेका छौँ। र अहिले पनि हामीले के भन्न सक्छौँ भने एकाध लुकी छिपी हाम्रो नजरमा नपरेका, एकाध त्यस्तो हाम्रो नाम हाम्रो सङ्गठनमा आबद्ध नभएका तर वाइसिएल हुँ भन्दै कुनै जनतालाई दुःख दिएका छन् भने त्यस्ता व्यक्तिको नाम ठेगानासहित छिटोभन्दा छिटो हाम्रो चाहिँ सबै निर्वाचन क्षेत्रमा वाइसिएलका कार्यालयहरू छन्, ती कार्यालयमा तपाईँहरूले सुटुक्क नाम र नम्बर दिनुहोला, ती व्यक्तिहरूलाई हामी आफै कारवाही गर्न सक्छौँ।
आफै कारवाही? तपाईँहरूको त फेरि भौतिक कारवाही हुन्छ होइन सिधै?
आफै कारवाही। होइन, कारवाही भन्ने कुरा धेरै प्रकारका हुन्छन्। पहिलो राजनीतिक कारवाही गर्छौँ हामीले। राजनीतिक कारवाही गरिसकेपछि त्यसका अपराधको हेरिकन कुनै मान्छेलाई उसले चाहिँ लुटेको छ, कुनै मान्छेलाई कुटपिट गरेको छ, कुनै मान्छेलाई बलात्कारै गरेको छ भने त्यस्ता प्रकारका मान्छेलाई के हो त अपराध दिने, सजाय दिने? त्यो अपराधको सजाय के गर्दाखेरि उसले सच्चिने अवसर पाउँछ, त्यो प्रकारको स्थिति अनुसार हामीले एक्सनहरू गर्छौँ।
माओवादीले वाइसिएल गठन गर्नुको पछाडि शक्ति प्रदर्शनलाई पनि मान्न सकिन्छ? तपाईँहरू आफूभित्र भएको शक्तिलाई प्रदर्शन गर्नको लागि।
हरेक पार्टी निर्माण गर्ने कुरा अनि हरेक पार्टी निर्माण गर्ने कुरा शक्ति प्रदर्शन हो।
तर सुरु त माओवादीले गर्यो नि त।
नेपाली काङ्ग्रेस शक्ति प्रदर्शन, नेकपा एमाले शक्ति प्रदर्शन, तरुण दल शक्ति प्रदर्शन, प्रयुसङ्घ शक्ति प्रदर्शन, त्यस्तै नेकपा माओवादी पनि एउटा शक्ति हो। यो चाहिँ विचारको आधारमा आफ्नो विचारमा आम जनसमुदायलाई आबद्ध गराउँदै आफ्नो विचार अनुसारको राज्य सत्ता यो मुलुकमा स्थापना गर्नको निमित्त सञ्चालन गरिएका राजनीतिक पार्टीहरू हुन्। त्यो हुँदाखेरि एक प्रकारको शक्ति सो गर्ने हो, यो सबै राजनीतिक पार्टीमा हुन्छन्। यदि कसैले शक्ति सो नगर्ने हो भने त पार्टी नै गठन नगरी भयो, एक्लै एक्लै हिँडे भइहाल्यो। त्यो सङ्गठन बनाउने भनेकै शक्ति हो।
हामीले एउटा नबुझेको कुरा के भने तपाईँहरू जस्तो चन्दा माग्ने कुरा छ नि, यसले चाहिँ धेरै नेपालीलाई हैरान बनाएको छ, धेरै जनताहरूलाई रुवाएको पनि छ। तपाईँहरू जनताकै लागि भनेर मरिमेट्नुहुन्छ, फेरि जनतालाई नै किन दुःख दिनुहुन्छ?
पहिलो कुरा म के अवगत गराउन चाहन्छु भने एउटा चरणमा मुख्य गरेर हामी जो जनयुद्ध कालखण्डमा थियौँ त्यतिखेर हामीले व्यापक रूपमा चन्दा उठाएको सत्य हो। त्यसपछि जब हामी शान्ति प्रक्रियामा आयौँ त्यसपछि चन्दाको खासै हामीले त्यो
तपाईँहरूलाई आवश्यकता नै परेन होला नि त्यतिखेर त।
आवश्यकता पर्ने नपर्ने एउटा कुरा भयो। हामी युद्धकालमा हामी बाध्यात्मक अवस्थामा थियौँ, हामीले अरू कुनै स्रोत थिएन, आर्थिक सङ्कलन गर्ने र युद्धलाई अगाडि बढाउने हामीसँग अरू कुनै विधि थिएन, चन्दा सङ्कलन बाहेक अर्को थिएन। जब हामी खुला परिवेशमा आइसकेपछि हामीले आर्थिक सङ्कलन त्यति धेरै खर्च पनि कम हुन थाल्यो, खर्च कम भयो। युद्धमा जति खर्च हुन्थ्यो शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो खर्च कम हुँदै गयो, पार्टीको खर्च, सङ्गठनको खर्च, युवाहरूको खर्च कम हुँदै गयो र त्यो खर्च जति थोरै हुन्थ्यो त्यही खर्चलाई पनि कसरी व्यवस्थित गर्ने, कसरी म्यानेज गर्ने भन्ने हिसाबमा हामी छुट्टै प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। अहिले पार्टीको तर्फबाट वा सङ्गठनको तर्फबाट कसैलाई आर्थिक चन्दा तैँले यति दिनपर्छ भनेर चिठी दिने वा कसैलाई दबाब दिने त्यस्तो कोही पनि छैन। तर कोही सहयोगी हाम्रो सङ्गठनलाई नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सहयोग गर्ने कैयौँ चाहिँ व्यापारी साथीहरू हुनुहुन्छ, कैयौँ चाहिँ आर्थिक रूपमा सम्पन्न भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले फेरि स्वेच्छाले सहयोग गर्ने कुरा त राम्रो कुरा। जस्तो तपाईँलाई कसैले ओ बहिनी राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो र तपाईँहरूलाई ल है यो मोबाइल गिफ्ट भने कसैले दियो भने त्यो चन्दाभित्र पर्दैन, त्यो तपाईँलाई उपहार हो। त्यसै कसैले सहयोग गर्न पाउँछ। तर तपाईँले ल तैँले जसरी यो राम्रो मोबाइल छ दिनैपर्छ भनेर दबाब दिनुभयो भने त्यो गलत हो। त्यो हुँदा अहिले जति हामीले आर्थिक ढङ्गले सहयोग पाइरहेका छौँ त्यो स्वेच्छाले सहयोग पाएका छौँ। र अर्को फेरि हामीले आर्थिक यसरी भन्दा पनि अन्य विभिन्न तरिका जस्तो आफै उत्पादनमा सहभागी भएर आफैले चाहिँ अन्य योजनामा चाहिँ विकास निर्माणका योजनाहरूलाई वाइसिएलको नेतृत्वमा पुरा गरेर वा विभिन्न किसिमका चाहिँ कार्यक्रम मार्फत हाम्रा आर्थिक समस्याहरू हल गरिरहेका छौँ। अहिले त्यस्तो विशुद्ध चन्दा मार्फत हामीले सङ्गठन चलाएका छैनौँ।
वाइसिएलबाट के सिक्न सक्छन् नेपाली जनताले?
हिंसाको संस्कार बसायो वाइसिएलले पनि भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, वाइसिएलबाट धेरै कुरा सिक्छन् नेपाली जनसमुदायले। वाइसिएलबाट के सिक्न जरुरी छ? पहिलो कुरा भने पहिलो कुरा क्रान्तिकारी विचार सिक्न जरुरी छ, एक नम्बर। दोस्रो नम्बर, हामीले जो म थोरै अगाडि पनि व्याख्या गरेँ, हाम्रो वाइसिएल निर्माण गरिसकेपछि हामीले सहरहरू सरसफाइ अभियानमा लाग्यौँ, बोट बिरुवा चाहिँ रोप्ने अभियानमा लाग्यौँ, त्यसै गरेर तस्करहरूलाई समात्ने अभियानमा लाग्यौँ, होइन? त्यस्तै गरेर हामीले विकास निर्माण बाटाहरू, पुलहरू अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, कलङ्कीको जो अहिले बाटो चौडा भइरहेको छ त्यो हाम्रो अभियानबाट सुरु भएको हो। यस्ता विभिन्न किसिमका विकास निर्माणका अभियानहरूमा जो युवा परिचालित भयो यो सिक्न जरुरी छ। र अब अहिले थोरै के छ भने पोजिटिभ कुरा नदेख्ने, नेगेटिभ कुरा अलिक बढी प्रचारमा ल्याइदिने, जो पुरानो तरिका र शैली छ त्यसलाई बिर्सिदिन पर्यो र हामीले गरेका राम्रा कामहरूको बारेमा अनुसरण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
चिया पनि छ तपाईँको अगाडि, हामीले चियाको प्रसङ्ग चाहिँ उठाएनौँ।
एकदम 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 खाइरहेको छु, बरु तपाईँले पनि खाइदिनु पर्यो।
हुन्छ, म पनि लिन्छु। कसरी बित्छ बिहान, के पिउनुहुन्छ?
बिहानको समय, बिहान सामान्य म 5 बजे उठ्छु, उठ्न बित्तिकै चिया खान्छु, त्यसपछि सामान्य एक्सर्साइज गरिन्छ, त्यसपछि पत्र पत्रिका अध्ययन गर्ने, त्यसपछि आफ्नो चाहिँ दिउँसभरिको रुटिन के छ, कुन कुन ठाउँमा कस्ता कस्ता कार्यक्रमहरू बनिरहेका छन् त्यही सेटिङमा निरन्तरता दिन्छौँ।
हजुर हजुर, अलिकति अगाडिको समयलाई कोट्याउँ है, 12 वर्ष युद्धकालको समयलाई धेरै सङ्घर्ष गर्नुभयो तपाईँले।
हजुर हजुर, धेरै नै भनौँ, लगभग चाहिँ 2053 सालदेखि म निरन्तर नेकपा माओवादीमा आबद्ध भएर यहाँसम्म आइरहेको छु। लामै समय हो एक हिसाबले।
तपाईँसँगै बन्दुक उठाउनुभएका कति साथीहरू अहिले सायद हुनुहुन्न, कति साथीहरू हुनुहुन्छ, कति साथीहरू हुनुहुन्न, युद्धकालमा कतिको ज्यान गुम्यो होइन? अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ, के गर्नुभएको छ उहाँहरूको परिवारको लागि, घाइते भएका व्यक्तिहरूको लागि तपाईँको पार्टीले तपाईँको तर्फबाट के सहयोग गर्नुभएको छ उहाँहरूलाई?
पहिलो कुरा शहीद हुने साथीहरूले, घाइते अपाङ्ग हुने साथीहरूको योगदान र बलिदानले आज नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना भएको छ। पुरानो सामन्ती राज संस्थाको अन्त्य भएको छ। उहाँहरूले सबभन्दा ठुलो योगदान वा उहाँहरूको सबभन्दा ठुलो कदर, उहाँहरूको सबभन्दा ठुलो सम्मान कहाँबाट गर्न जरुरी छ भने यो गणतन्त्रलाई संस्थागत कसरी गर्ने र उहाँहरूले जुन सपनाका साथ युद्धमा सहभागी हुनुभयो, आफ्नो रगत गुमाउनु भयो, आफ्नो अङ्गभङ्ग गुमाउनु भयो, त्यो गुमाउनुको अर्थ के थियो भने 2 करोड 50 लाख नेपाली जनसमुदायहरूको सुन्दर जीवन र सुन्दर नेपालको कल्पना गर्नुभएको थियो। त्यसैका निम्ति आफ्नो जीवन अर्पण गर्नुभयो। अब हामीले अहिले अरू केही सोचिरहेका छैनौँ कि उहाँहरूको सपना कसरी पुरा गर्ने एउटा कुरा, र अर्को सपना कसरी पुरा गर्ने भनेर मात्रै हुँदो रहन्छ। मान्छेका डे टु डे समस्याहरू आउँछन्। जस्तो हामी आफै जीवित छौँ, हामी जीवित भइसकेपछि हिजो युद्धकालमा केही गर्न सकेन होला, तर अहिलेको शान्ति कालखण्डमा आफ्ना बुवा आमा, दाजुभाइ, दिदीबहिनी, आफ्ना घर परिवारहरूसँग कमसेकम भेटघाट, सुख दुःख त आदान प्रदान गर्न पाइरहेका छौँ भने शहीद हुने साथीहरूले त्यो पनि पाउनु भएको छैन। यो अवस्थामा हामीले उहाँहरूको परिवारलाई कसरी हेर्ने, सिङ्गो पार्टीले कसरी हेर्ने भन्दाखेरि हामीले हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई राहत कोषको व्यवस्था गरेको छ र हामी
तर सबै ठाउँमा पुगेको छैन त्यो राहत कोष।
होइन, हामी सभासदको तर्फबाट पनि मासिक हाम्रो 10,000 हामीले त्यही शहीद, घाइते, अपाङ्ग साथीहरूलाई भनेर चाहिँ मासिक 10,000 हामीले पार्टीमा चाहिँ जम्मा गरिरहेका छौँ। त्यसै गरी अन्य कुनै योजनाबाट त्यस्ता प्रकारको पैसा आयो भने त्यो पनि कसरी शहीद परिवारहरूका घरमा पुर्याउन सकिन्छ, अपाङ्गहरूका घरमा पुर्याउन सकिन्छ भनेर त्यसमा केन्द्रित भइरहेको छ। त्यति मात्रै होइन, बजेट भाषणमै राज्यकै तर्फबाट पनि ती शहीदहरूका घर परिवारलाई व्यवस्थित गर्नको निमित्त हामीले कार्यक्रमहरू बनाएर अगाडि बढिरहेका छौँ। र अहिले अब देशैभरि कार्यक्रम गइरहेको छ। एकाध केही अपवादमा छुटपुट हुन सक्छ, ती छुटपुट भएकालाई पनि निरन्तरतामा हामीले
यो त भयो तपाईँहरूको पार्टीमा लागेर कतिजना शहीद हुनुभयो, कतिजना घाइते अवस्थामा हुनुहुन्छ होइन, उहाँहरूको लागि राहत दिने कुरा।
एकदम
अनि अर्को एउटा पक्ष, एउटा पीडितको जमात कस्तो छ भने जो तपाईँहरूले गर्दाखेरि उहाँहरू सोझा जनताहरू पनि कतिजना शहीद हुनुभयो नि, जस्तो अन्जानमा कति दुर्घटनामा परेर, एम्बुसमा परेर कतिजना बस दुर्घटनाबाट पनि, जस्तै माडीकै घटनालाई हामी लिन सक्छौँ, त्यस्तै थुप्रै घटना छ, त्यहाँबाट पीडित भएका जति बित्नुभयो उहाँहरूको त कुरा छाडौँ, जति घाइते हुनुहुन्छ उहाँहरूको अहिलेसम्म अपरेसन हुन नसकेको अवस्था पनि मेरो स्वयं आँखाले पनि देखेको छैन।
ठिक हो।
तपाईँहरू स्वयं सरकारमा हुँदा समेत उहाँहरूलाई वास्ता गर्नु भएन र अझै उहाँहरू छटपटाइरहनु भएको छ बिस्तारामा कि उहाँहरूको अपरेसनसम्म हुन सकेको छैन, होइन? त्यस्तो यो त एउटा उदाहरण हो भने यस्ता कैयौँ उदाहरणहरू छन् जुन कि तपाईँहरूको कारणबाट उहाँहरू त्यस्तो अवस्थामा पुग्नु, उहाँहरूको लागि किन केही गर्नु भएको छैन तपाईँहरू?
होइन, पहिलो कुरा म के अवगत गराउन चाहन्छु भने कैयौँ कामहरू, कैयौँ एक्सनहरू हामीले नसोध्दा नसोध्दै पनि त्यस्ता दुर्घटनाहरू भएका छन्। ती दुर्घटनाहरूको बारेमा सिङ्गो पार्टीको तर्फबाट, हेडक्वार्टरकै तर्फबाट, हेडक्वार्टरका पार्टीकै अध्यक्षले समेत ती घटनाहरूमा माफी मागिरहनु भएको छ।
माफी माग्नु पर्यो। माफी मागेर त के हुन्छ?
एक नम्बर, होइन, एक नम्बर। दुई नम्बर, ती व्यक्तिहरूलाई राज्यकै तर्फबाट फेरि सुविधा स्वरूप होइन उहाँहरूलाई चाहिँ आर्थिक रूपमा सहयोग भइरहेको छ। दुई नम्बर, दुई नम्बर सुन्नुहोस् सुन्नुहोस्, दुई नम्बर।
भएको छैन। यदि उहाँहरूलाई हामीले यहाँ ल्याउन सकेको भए थाहा हुन्थ्यो।
तिन नम्बर, एकाध त्यस्ता मैले अहिले भने एकाध त्यस्ता पात्रहरू जो अपवादमा छन् जस्तो लाग्छ मलाई, नत्र धेरै घटनाहरू माओवादी पार्टीसँग जोडिएका साथीहरूको हकमा माओवादी पार्टीले नै बढीभन्दा बढी चाहिँ सहयोग र समर्थन गरिरहेको छ। कङ्ग्रेससँग जोडिएका कङ्ग्रेसका साथीहरूले त्यतिखेरै राज्य सत्ताबाटै धेरै सुविधा दिलाइदिनु भएको छ। एमालेसँग जोडिएका साथीहरूलाई एमालेबाटै राज्य सत्ता मार्फतै सहयोग दिलाइरहनु भएको छ।
हो, कमजोरी यहाँ के देखिन्छ भने जस्तो घाइतेलाई तपाईँहरू किन राजनीतिकरण गर्नुहुन्छ?
त्यो गर्दाखेरि केही
घाइते त घाइते, तपाईँहरूको कारणबाट उहाँहरू घाइते हुनुभयो, तपाईँहरूको कारणबाट उहाँहरूको ज्यान गुम्यो भने यो काङ्ग्रेसको मान्छे, यो एमालेको मान्छे, यो माओवादीको मान्छे भने उपचारमा समेत किन भेदभाव भएको छ भन्न खोजेको?
होइन, उपचारमा भेदभाव भन्दा पनि पहल कदमी कसले लिइरहेको छ, सुरुवात त एउटाले एउटाले त गर्नुपर्छ होइन। त्यो हुँदाखेरि कुनै पनि घटना घट्न बित्तिकै त्यो घटनालाई सहज गर्नका निमित्त, त्यो घटनाबाट जो पीडा छ त्यो पीडालाई कम बनाउनको निमित्त कसैले न कसैले पहल लिएको हुन्छ। जस्तो युद्धकालमा हामीले प्रत्यक्ष पहल लिन सक्ने अवस्था थिएन। लडाइँको बेलामा हामी आफै जाने, भेटघाट गर्ने, त्यहाँबाट बोकेर हस्पिटलमा लैजाने, उपचार गर्ने, सारा त्यो उनको रेखदेख गर्न सक्ने अवस्था थिएन। त्यतिखेर कसले गर्थ्यो भने जो खुला परिवेशमा राजनीतिक पार्टीहरू थिए ती पार्टीहरूले गरेका थिए र त्यही मार्फत अगाडि बढिरहेको थियो। अहिले जो तपाईँहरूले एकाध त्यस्ता साथीहरू अहिले पनि अपरेसन गर्न सक्नुभएको छैन भन्ने कुरा जो सुनाउनु भयो, ती बरु छिटोभन्दा छिटो ती साथीहरूको नाम र सम्पर्क हामीलाई दिन पर्यो, हामी गराउँछौँ, गर्नुपर्छ। चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो राप्रपा होस्, चाहे त्यो माओवादी होस्, त्यसको आधारमा विभेद गरेर ती घाइतेहरूलाई उपचार गर्न हुन्न भन्ने कुनै पनि तर्क होइन। तिनलाई छिटोभन्दा छिटो उपचार गर्न पर्छ, तर उपचार नभए जस्तो मलाई लाग्दैन। बरु एउटा के भइरहेको छ भने एउटा प्रवृत्ति विकास भएर आएको छ। जस्तो कैयौँ मान्छेहरू सहरमा छन्, माओवादीहरू पीडित हो, हामी गाउँमा जान सक्दैनौँ, सहरमै बस्छौँ, हामी त चाहिँ अन्यायमा परेका छौँ भन्ने एउटा जत्था छ। त्यो गाउँ जान चाहन्न, गाउँ जाने हलो जोत्नुपर्छ, कोदालो खन्नुपर्छ, काम गर्नुपर्छ, जुका लाग्छन्, त्यहाँ चाहिँ माटोले खुट्टा खान्छ, त्यहाँ त चाहिँ ढेँडो र चाहिँ खोले खान पर्छ। त्यो दुःखभन्दा काठमाडौँमा बस्ने माओवादीबाट पीडित हौँ हामी भन्ने, माग्ने, खाने त्यो सजिलो भइरहेको छ। या उस्तै परे यहाँ घर घडेरीको व्यवस्था समेत गरिरहेका छन्। यस्तो एउटा ठुलो जमात, एउटा पङ्क्ति पनि छ। त्यस्तै गरेर केही घाइतेहरूले फेरि चाहिँ त्यो घाइतेको नाममा गएको, शहीदको नाममा गएको पैसा अरू थर्ड पर्सनले खाएको पनि हुनसक्छ, त्यो पनि छानबिन गर्न जरुरी छ।
हजुर,
तर घाइतेकै उपचार हुन पुगेको छैन, शहीदकै कोटा अनुसार
उपचार भन्नाले जुन बेला घटना घट्यो त्यो बेला त उपचार गर्नुभयो, तर त्यति उपचारले त नपुगेको हुनसक्छ नि, होइन?
होइन, त त्यो उपचारको निमित्त जस्तो राज्यको तर्फबाट हामीले के गर्यौँ भने अपाङ्गलाई भत्ताको व्यवस्था गरियो, मासिक 1000 भनेर पोहोरकै अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदा प्रत्येक घाइते बराबर अपाङ्ग बराबर मासिक 1000 दिने हैन।
फेरि उपचारको थप उपचारको व्यवस्था मिलाउन त।
यसरी हामीले राज्यकै तर्फबाट त्यो जो कोही होस्, त्यहाँ माओवादीलाई मात्रै दिने, काङ्ग्रेसलाई नदिने वा एमाले नदिने भन्ने छैन, जो कोही होस् घाइते अपाङ्गलाई मासिक 1000। अब अहिले सरकार निरन्तरता हुन्थ्यो भने अहिले हामीले 3000 दिने सोचिरहेका थियौँ।
हजुर,
त्यति भएपछि उसको कमसेकम आफ्नो जीवन सजिलै यापन गर्न सक्थ्यो। त्यो प्रकार राज्यकै तर्फबाट त्यस्ता प्रकारका घाइतेहरूलाई व्यवस्थित गर्ने कुरामा हामी केन्द्रित भइरहेका छौँ।
अब यो त भयो कुरा घाइतेको, होइन? अनि अब संरचनाको कुरातर्फ जाउँ। जति संरचनाहरू युद्धकालमा ध्वस्त भए ती संरचनाहरूको पुनर्निर्माण गर्ने के छ योजना, कि गरिसक्नु भएको छ कि त्यत्तिकै छन् ती संरचनाहरू?
पहिलो कुरा जस्तो क्रान्तिकारीहरूको विचार भनेको कस्तो हो भने ध्वंसपछि निर्माण गर्ने भन्ने योजनामै हाम्रो पार्टीले हिजो ध्वंस गरेको थियो। कैयौँ ठाउँमा पुलहरू भत्कायौँ, कैयौँ ठाउँमा गाविस भवनहरू भत्कायौँ, कैयौँ ठाउँमा जिल्ला सदरमुकामहरू भत्कायौँ, कैयौँ ठाउँमा अञ्चल सदरमुकामहरू पनि भत्काउँदै यहाँसम्म आयौँ। त्यतिखेर हाम्रो ध्वंसको प्रक्रिया थियो। ध्वंसबाट यो राज्य सत्ता हाम्रो हातमा लिने, श्रमजीवी जनसमुदायको हातमा लिने र पुनर्निर्माण गर्ने भन्ने प्रक्रियामा थियौँ। र अनि यो जहाँ पनि नियम यस्तै हुन्छ।
पहिला बिगार्ने अनि बनाउने है।
तपाईँ संसारको इतिहास हेर्नुभयो भने जुन देशमा युद्ध हुन्न, जुन देशमा कोरा चाहिँ मुर्दा शान्ति जस्तो मात्रै हुन्छ, त्यो देशले विकास गरेका छैनन्। जुन देशमा
के विकास गर्यो त तपाईहरुको त्यो 12 वर्षे युद्धले? अहिले के पाए त नेपाली जनताले? खोइ त विकास पाएको?
ए होइन, नेपाली जनताले जस्तो व्यक्तिले ट्याक्कै रामेले के पाओ, श्यामेले के पाओ, च्यामेले के पाओ, त्यो यसरी हेर्ने हो भने अलि त्यसको चाहिँ परिभाषित।
ल हेरौँ न, समग्र राष्ट्रले हेरौँ न।
सुन्नुहोस्, समूह राष्ट्रले के पाओ? पहिलो कुरा नेकपा माओवादीले जनयुद्ध सञ्चालन नगरेको हुन्थ्यो भने यतिखेर कङ्ग्रेस र एमाले लगायत संसदीय दलका नेताहरू जेलखानमा हुन्थे। यहाँ राजा ज्ञानेन्द्र वा कुनै राजा वीरेन्द्र वा कुनै राजा एबिसिडी कसैले सैनिक शासन सञ्चालन गरिरहेको हुन्थ्यो, एक नम्बर। त्यसको अन्त्य भयो, त्यो कारण जनयुद्ध मार्फत हो, एक नम्बर। दुई नम्बर, यो मुलुक राजतन्त्रात्मक व्यवस्था हुन्थ्यो, अहिले जस्तो सङ्घीय मुलुक, गणतन्त्रको मुलुक भनेर हामी भन्न पाउने थिएनौँ, दुई नम्बर, होइन। तिन नम्बर, अहिले जो हामीले समावेशी भनेका छौँ, अहिले जो महिलाका अधिकारका कुरा गरिरहेका छौँ, जाति जनजातिका कुरा गरिरहेका छौँ, अहिले तपाईँ संविधान सभाको हलमै हेर्नुभयो भने, होइन, अहिले तपाईँ संविधान सभाको हल हेर्नुभयो भने सबै जात जातिहरू, सबै लिङ्ग धर्मको उपस्थिति त्यो संविधान बनाउने ठाउँमा, त्यो सार्वभौमिक सत्ता ठाउँमा चाहिँ उपस्थित भएको देख्नुहुन्छ। त्यस्तै गरी नेपालको इतिहासमा अहिलेसम्म कोही कहिले पनि नेपाली जनताले आफ्नो संविधान बनाउन पाएका थिएनन्। त्यो संविधान बनाउने अधिकार कसले दियो भन्दा त्यही जनयुद्धले दियो। त्यो जनयुद्ध कसले सञ्चालन गर्यो? त्यो नेकपा माओवादीले गर्यो। भनेपछि अहिलेसम्म जति प्रगतिका काम कारबाहीहरू अगाडि आइरहेका छन् ती सबै नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धको बेसका आधारमा यो भइरहेको हो भन्ने कुरा म बुझ्न र बुझाउन अनुरोध गर्दछु।
हजुर, तपाईँले भनेका कुरा सही हुन् कि नेपालमा गणतन्त्र भित्रियो होइन, यसमा सबैजना तपाईँहरूसँगै सबैजनाको पहल थियो, तर घुम्दै फिर्दै रुम्जाटार भने पनि गणतान्त्रिक नेपालको घोषणा भए तापनि अथवा फलानु राज्यमा आए ढिस्कानु राज्यमा आए, जे भए पनि जनताहरूलाई चाहिएको एक चिज मात्र हो, त्यो शान्ति।
छ।
त्यो चिज त पाएको छैन, राज्यले पनि पाएको छैन, नेपाली जनताले पनि पाएको छैन। तपाईँले भन्नुभयो संसद भवनमा जति जुनसुकै जाति, जुनसुकै लिङ्ग, जुनसुकै भाषा धर्मका व्यक्तिहरू समावेश भए तापनि अन्त्यमा त नेपाली जनताले त उही दुःख भोगिरहेछन्, उही पीडा छ, उही कहाली लाग्दो उहाँहरूको जीवन छ, त के भयो त आखिर?
नेपाली जनताले शान्ति मात्रै चाहेका छन् भन्ने कुरामा म सहमत छैन।
पहिलो कुरो त शान्ति हो नि,
यदि नेपाली जनताले शान्ति मात्रै चाहेका हुन्थे भने यो 12 वर्ष यो युद्ध हुन्थेन। नेपाली जनताले युद्ध पनि त चाहेछन्, कोही अहिलेको जनयुद्ध वा आन्दोलन होइन होइन होइन, माओवादी भनेका अमेरिकन हुन् या चाइनिज हुन् त मलाई थाहा छैन।
कि माओवादीले मात्र चाहेको हो युद्ध?
मलाई लाग्ने कुरा के नेपाली हुन्। म पनि एउटा नेपालको नागरिक हुँ। म जस्तै लाखौँ लाख युवाहरू नेपालका नागरिकता पाएका मान्छेहरू माओवादी आन्दोलनमा सहभागी थिए भने तिनी पनि नेपाली जनता हुन् भनेर बुझ्न जरुरी छ। जस्तो कि हाम्रो एउटा दिमागमा भरम के छ भने काङ्ग्रेसमा लागेका जनता जस्ता, एमालेमा लागेका जनता जस्ता, माओवादीमा लागेका त जनता होइनन् जस्तो लाग्ने भरम।
त्यो किन भन्ने कुरामा तपाईँले विचार गर्नुभयो?
होइन
किनकि माओवादीले चाहिँ हिंसाको बाटो अपनायो, बन्दुकको बाटो अपनायो, त्यसले गर्दा पनि त हुनसक्छ नि।
होइन, त्यो होइन, त्यो होइन, त्यो त आफ्नो अधिकारका लागि लड्ने भरि जनता नहुने, अरूलाई थिचोमिचो गर्ने मात्रै जनता हुने, अरूमाथि शासन गर्ने मात्रै जनता हुने, त्यो जसले शासन गरिरहेको छ त्यो शासनका विरुद्ध सङ्घर्ष गर्ने जनता नहुने भन्ने हो भने त 46 सालको आन्दोलनमा सहभागी भएका जनता नि जनता होइनन् भन्न पर्यो, 36 सालको आन्दोलनमा पनि जनताले गरेका होइनन् भन्न पर्यो, यही 62 63को आन्दोलन पनि जनताले गरेका होइनन् भन्न पर्यो, यो 10-12 वर्ष जनयुद्ध पनि जनताले गरेका होइनन् भन्न पर्यो। जनता भनेका सीमित राजा रजौटाहरू, सामन्तहरू, यहाँका भ्रष्टहरू, तस्करहरू मात्रै हुन् भन्ने परिभाषा लाउने हो भने त ठिकै छ, भन्नु केही छैन। होइन भने जनयुद्धदेखि अहिलेसम्म यहाँ जो जति जनयुद्धभन्दा अगाडि, जनयुद्ध पछि र अहिलेसम्म जति परिवर्तनका निम्ति सङ्घर्ष भइरहेका छन् ती नेपाली जनताले गरेका हुन्, ती त्यो नेपाली जनताको योगफल हो भनेर बुझ्न जरुरी छ।
केही वर्ष अगाडि अमेरिकाले तपाईँहरूलाई अझ भनौँ माओवादीलाई आन्दोलनकारीको लिस्टमा राखेको थियो, अझै पनि उसले हटाएको छैन।
अनि यो बुझ्न नसकेको कुरा, हामी स्वतन्त्र राज्य हौँ भनिरहेका छौँ, स्वतन्त्र नेपाली नागरिक हौँ भनिरहेका छौँ, हामी यहाँको राज्य सत्ता परिवर्तन गर्नका निम्ति अगाडि बढिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। यो मुलुकको राज्य सत्ता सञ्चालन गर्ने हिसाबले पनि हामी सरकारको नेतृत्व समेत गऱ्यौँ। सबै पार्टी एकातिर राख्दाखेरि पनि त्योभन्दा बढी सङ्ख्या हाम्रो पार्टीको तर्फबाट जितेका सभासदहरू छन्। त्यस्तो पार्टी त्यस्तो हुँदाखेरि पनि त्यो अमेरिकाको दादागिरी हो, त्यो अमेरिकाको नालायकीपन हो, त्यो अमेरिकाको शासकीय मनोवृत्ति हो।
त्यसो हुँदाखेरि पनि किन हट्न सकेन त त्यो?
त्यसका विरुद्ध सङ्घर्ष गर्न जरुरी छ। त्यो भनेको नेपालमा अमेरिकाको युवात्व रूपबाट सत्ता सञ्चालन गरिरहेको छ, हस्तक्षेप गरिरहेको छ।
कि त माओवादीले त्यो क्रियाकलापलाई त्याग्न नसकेर पो हो कि?
त्यो होइन, अरू राजनीतिक पार्टीले अमेरिकाका सामुन्ने आत्मसमर्पण गरिरहेका छन्, माओवादी पार्टीले आत्मसमर्पण गरेन, फरक यति हो।
आत्मसमर्पण गर्न बित्तिकै यहाँ जति मान्छे काटे पनि, जति लुटे पनि, जति चोरे पनि केही हुन्न, त्यो शान्ति हुन्छ, त्यो विकास हुन्छ, त्यो अग्रगमन हुन्छ, त्यो राम्रो हुन्छ। तर विदेशीहरू मुख्य गरेर अमेरिका र भारतका सामुन्ने आत्मसमर्पण नगर्ने हो भने, नझुक्ने हो भने तपाईँले जतिसुकै राम्रो काम गरे पनि ती चाहिँ यिनी अन्याय हुन्छन्, अत्याचारी हुन्छन्, तिनी चाहिँ यिनी चाहिँ हिंसा हुन्छन्, विभिन्न किसिमको परिभाषित गरिने जो विदेशी शक्तिहरू छन् ती विदेशी शक्तिका विरुद्ध नेपाली जनताले बुझ्दैछन्, नेपाली जनताले बुझिरहेका छन्। एक दिन यस्तो भन्ने छ कि जसले नेपाली जनतालाई आतङ्ककारी भनेको छ, रेड कर्नर नोटिस टाँसेको छ, एक दिन यस्तो हुनेछ, नेपाली जनताले, नेपालको सरकारले त्यो अमेरिकामा बस्ने त्यो अमेरिकन शासकहरूलाई आतङ्ककारी घोषणा गर्नेवाला छ। त्यो आउँछ त्यो दिन। अहिले परिवेश बन्दै गइरहेको छ, त्यति धेरै नआत्तियौँ। केही वर्षभित्र यस्तो भन्दैछ कि एक दिन जसले अहिले नेपाली जनताहरूलाई, नेपालको परिवर्तन गर्ने नेतृत्वहरूलाई आतङ्ककारी बिल्ला भिराएको छ, त्यस्तै नेपाली जनताले, नेपाल सरकारले, यो नेपाल राज्यले नै त्यस्ता अपराधीहरूलाई पनि त्यस्तै नोट गर्न नोटिस टाँसेर अगाडि बढ्नेछ।
तपाईँहरू मान्नुहुन्छ कि तपाईँ शान्ति प्रक्रियामा माओवादी पार्टी फर्किसकेको छ? मान्नुहुन्छ यो कुरालाई?
हामी शान्ति प्रक्रियामा मात्रै फर्किएका छैनौँ, हामी आमूल परिवर्तनको प्रक्रियामा फर्किएका छौँ। सिर्फ शान्ति प्रक्रिया, हाम्रा हतियारहरू थन्काउने, यता चाहिँ पुराना हतियारहरू फेरि देखाउने, हिजोको अन्याय र अत्याचार यथावत रहने, हिजोका पुराना राज्य सञ्चालन गर्ने विधि र नीतिहरू यथावत रहने, परिवर्तन केही नहुने, हिजो पनि ठग्नेहरूको हालिमुहाली हुने, 10 नङ्ग्रा खियाउनेहरू अहिले पनि चाहिँ मानवीय जीवनभन्दा नि नरकीय जीवन बिताउन बाध्य हुने, त्यस्तो प्रकारको व्यवस्था खोजेर शान्ति खोजेका होइनौँ। हामीले खोजेको आमूल परिवर्तन हो। आर्थिक रूपमा आमूल परिवर्तन, सामाजिक रूपमा आमूल परिवर्तन।
तपाईँहरू त हरेक परिवर्तन गर्दाखेरि होस् अथवा हरेक काम गर्दाखेरि जबरजस्ती लाद्ने प्रक्रिया चाहिँ हामीले देख्छौँ कि जस्तो तपाईँहरूको कुरामा होस् अथवा भाषणमा होस् होइन, एउटा सानो कुरा तपाईँहरूले पाउन सक्नु भएन भने अब हामी आन्दोलनमा उत्रिन्छौँ, अब जनविद्रोह हुन्छ। किन तपाईँहरू शान्तिपूर्ण बाटो अथवा बोलीसम्म शान्ति किन बनाउन सक्नुहुन्न? हरेक कुरामा विद्रोह, हरेक कुरामा आन्दोलन, हरेक कुरामा जनतालाई हतियार उठाउने किन बनाउनुहुन्छ तपाईँहरू?
त्यो बाध्यात्मक अवस्था हो, त्यो बाध्यात्मक अवस्था हो।
त्यसले गर्दा सबै जनतालाई हतियार बोक्ने अवस्था अथवा त्यो संस्कारै हतियार संस्कार भयो।
यदि तपाईँलाई भोकै कोठाभित्र थुन्ने हो भने कि तपाईँ मर्नुपर्छ कि तपाईँले झ्याल फोर्नुपर्छ। अब भन्नुहोस्, तपाईँले उत्तर दिनुहोस्, तपाईँ भोकै त्यो कोठाभित्र थुनेर बस्नुहुन्छ वा झ्यालस्याल फोरेर बाहिर निक्लिनुहुन्छ? त्यस्तै माओवादीलाई अहिले घेराभित्र पार्ने, थुन्ने, आत्मसमर्पण गराउने, भोकै मार्ने एउटा त्यो सिचुएसन पैदा गर्न खोजिरहेका छन्। हामी त्यसको त्यो घेरालाई नाग्न खोजिरहेका छौँ, भत्काउन खोजिरहेका छौँ। जस्तो हामीले अहिले विद्रोहको कुरा गरेका होइनौँ, हामीले त के भनेका हौँ भने राष्ट्रपतिले जुन असंवैधानिक कदम सुरु गर्नुभयो, जो आफ्नो हातमा अधिकार नभएको प्रधान सेनापति नियुक्ति गर्ने अधिकार थिएन, त्यो प्रधान सेनापति नियुक्ति गर्ने अधिकार नभएको व्यक्तिले राज्यको प्रमुख वा प्रधानमन्त्रीले एउटा प्रधान सेनापति नियुक्ति गरेको छ, राष्ट्रपतिले अर्को प्रधान सेनापति नियुक्ति गरेको छ। एउटै देशमा दुईटा प्रधान सेनापति हुन्छन् कि हुन्नन् भन्दा हुँदैनन्, सम्भव हुन्न। यस्तो अवस्था सिर्जना कसले गर्यो भन्दा आफ्नो हातमा अधिकार नहुँदा नहुँदै त्यो अधिकारको दुरुपयोग गरेर जो राष्ट्रपतिले गर्यो त्यो गलत हो। यसका बारेमा हामीले सङ्कल्प प्रस्ताव पेश गऱ्यौँ। त्यो सङ्कल्प प्रस्तावको बारेमा छलफल भइदिए त सब कुरा हल हुन्छ, आन्दोलनका कुरा नि हुन्नन्, विद्रोहका कुरा नि हुन्नन्।
कटुवाल प्रकरणकै कुरा अलिकति प्रसङ्ग उठाउँ है। यस्तै जसले कटुवाल प्रकरणले चाहिँ माओवादीलाई सरकारबाट पनि ढाल्यो भनौँ एक किसिमबाट, र यसमा पनि सागरजीको अलिकति गन्ध आइरहेको थियो नि त।
हो, जस्तै
जस्तै कटुवाल प्रकरणमा चाहिँ माओवादीले जुन प्रसङ्ग उठायो होइन, उसलाई हटाउने जुन असफल प्रयास भनौँ एक किसिमबाट भन्दा, त्यसमा चाहिँ सागरजीको पनि कतै कतै संलग्नता अथवा सागरजीलाई चाहिँ त्यो पोस्टमा ल्याउनको लागि माओवादी गरिरहेछ भन्ने गन्ध पनि हामीले थाहा पायौँ।
अनि त्यस्तो होइन, त्यो कुन व्यक्ति कुन पोस्टमा लैजाने भन्ने कुरा ती सेकेन्ड कुरा हुन्। त्यहाँ फेरि हाम्रो चाहिँ जनमुक्ति सेनाका सिनियर कमान्डर साथीहरू पनि हुनुहुन्छ, त्यहाँ कुनै त्यो विषयमा छलफल भएछ होइन। हामीले भनेको त के हो भने कोटुवाललाई फाल्ने र कुलबहादुर खड्का जो सेकेन्ड दर्जामा थियो, दोस्रो दर्जामा थियो, कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउने भनेर चिठी नै दिएको थियो।
र उसको अवकाशपछि चाहिँ सागर थापाजीलाई लिएर आउने,
त्यहाँ कुनै होइन, त्यो बेकार वाइघात कुरा हुन्, त्यो हुँदै होइन।
यी बाहिर त आयो नि त्यो कुरा त।
होइन, बाहिर के आउँछ के आउन्न त्यो अरू कुरा हुन्, तर भित्री कुरा के हो भने चेन अफ कमान्डमा जो सिनियरमा छ त्यो मान्छे नै प्रधान सेनापति हुने कुरा हो।
हुन्छ सागरजी, हामी अलि बढी नै कुरा गरेर राजनीतिक कुराहरू, ल ठिकै छ, हामी चियाको सुर्कीसँगै एकदमै राजनीतिक प्रसङ्गमा नै बढी ढल्किरहेका छौँ। अब तपाईँको नितान्त व्यक्तिगत प्रसङ्गतर्फ जाउँ है। घर तपाईँको गुल्मी?
गुल्मी।
गुल्मीमै हुर्किनु भयो?
गुल्मीमै जन्मे, गुल्मीमै हुर्केँ।
राजनीति कति वर्षबाट बुझ्न थाल्नु भएको तपाईँले?
म 14 वर्षको उमेरदेखि राजनीतिको बारेमा थोरै चाहिँ बुझ्न थालेको हुँ।
म केही प्रश्न सोध्छु जसका केही छोटा मिठा परिभाषा दिनुहोला।
एकदम।
तपाईँको नजरमा हतियार?
आवश्यक साधन।
वाइसिएल?
आवश्यक सङ्गठन।
राजनीति?
यो त नितान्तै जरुरी विचार वा यो राजनीति भनेको हरेक क्षेत्रमा नभई नहुने कुरा हो।
नेपालको लागि सागर थापा
आवश्यक छ जस्तो लाग्छ।
कसको लागि बाँच्नु भएको छ?
बाहिर कसले के भन्छ उसको कुरा हो, मैले बुझ्ने कुरा, मैले भन्ने कुरा, म जो जहाँ जसरी सङ्घर्ष गरिरहेको छु त्यो भनेको यो नेपाल राष्ट्रका लागि र नेपाली जनताका लागि केही गर्नुपर्छ भन्ने सोच छ।
तपाईँको हातबाट कतिजनाको मृत्यु भयो अहिलेसम्म?
मेरो आफ्नै हातबाट एकजनाको पनि मृत्यु भएको छैन।
कोही मान्छे तपाईँको अगाडि मर्दाखेरि के सोच्नुहुन्छ?
मान्छे अगाडि मर्दाखेरि एउटा त प्रकृति हेरेर हुन्छ, कस्तो का अवस्थामा मर्यो, कसरी मर्यो, के का लागि मर्यो भन्ने कुरा। अर्को जोसुकै भए पनि आफ्नै अगाडि मान्छे मरेको राम्रो लाग्दैन।
राजनीतिमा मन प्रयोग हुन्छ कि बढी दिमाग?
राजनीतिमा सबभन्दा बढी दिमागै प्रयोग हुन्छ।
कतिको रुनुहुन्छ?
म कम रुने मान्छे हुँ।
आफ्नो जीवनलाई सफल ठान्नुहुन्छ?
अहिलेसम्म म असफल भएको छैन। जति ठाउँमा मैले हात राखेको छु, जति ठाउँमा मेरा योजना वा भूमिका जिम्मेवारी छन्, म असफल भएको छैन।
अन्त्यमा यतिन्जेलसम्म तपाईँलाई र कार्यक्रम शुभ सङ्गीत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म अन्त्यमा सबभन्दा पहिला यस कार्यक्रमको सञ्चालकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जनसमुदायलाई म के मात्रै अवगत गराउन चाहन्छु भने हामीलाई परिवर्तन जरुरी छ। परिवर्तनका निमित्त कसैसँग आत्मसमर्पण गर्ने होइन, आवश्यकता पर्यो भने जुझ्न तयार हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ सागरजी, हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। र कार्यक्रम शुभ सङ्गीतलाई समय उपलब्ध गराइदिएर आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो, फेरि पनि धन्यवाद दिँदै अहिले पनि बिदा हुन्छ।
धन्यवाद।
हस्त, नमस्ते।